एमालेमा अध्यक्ष नै ताक्ने वामदेवलाई माधव नेपालले व्यवस्थापन गर्न सक्लान्? एकीकृत समाजवादीमा वामदेवको प्रवेशसँगै तत्कालीन नेकपाको अवस्था त हुँदैन। दर्शकवृन्द, एमाले भाउ नदिएपछि एकीकृत समाजवादी प्रवेश गर्ने तयारीमा वामदेव जुटिरहँदा उनको प्रवेशसँगै एकीकृत समाजवादीको अवस्था के होला भन्ने बहस आम रूपमा उठेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनसँगै एमाले तर्फ नै गएका वामदेव गौतम पार्टीभित्र थप भूमिका नपाएपछि बाहिरिए। उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पार्टीकै नेतृत्वमा हिस्सा मागेका थिए। यद्यपि जसमा ओली सहमत भएनन्। गौतमले थप भूमिका नपाएपछि बार्गेनिङकै बीच 2078 भदौमा एमालेको उपाध्यक्ष पदबाट राजीनामा दिएका थिए। उपाध्यक्ष पदबाट राजीनामा दिए पनि गौतमले ओलीसँगको संवाद भने कायमै राखे। पछिल्लो पटक 2080 असार 3मा ओलीलाई भेटेर गौतमले दोस्रो वरीयता सहित एमालेमा फर्किने वातावरण मिलाउन आग्रह गरेका थिए। यद्यपि 2 वर्षपछिको सो प्रस्तावमा ओली सहमत भएनन्। एमाले छोडेपछि यता न उता भएका गौतम यतिबेला एकीकृत समाजवादीभित्र नै छलफलमा देखिन्छन्। उनले सोमबार आलोक नगरस्थित एकीकृत समाजवादीको कार्यालयमै पुगेर अध्यक्ष माधव कुमार नेपाललाई भेटेका थिए, जहाँ उनले पार्टीभित्रको वरीयता सहित सैद्धान्तिक सन्दर्भमा छलफल गरेका छन्। एकीकृत समाजवादीभित्र पनि उनलाई तेस्रो वरीयता सहित भित्र्याउन सहमति जुटिसकेको छ। हालै सम्पन्न स्थायी समिति बैठकले जसबारे निर्णय लिएको थियो। यद्यपि उनले उठाएका अन्य मुद्दामा भने सहमति जुट्न बाँकी नै छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा एकताको विषयमा छलफल गर्दै अध्यक्ष माधव कुमार नेपाल र नेता वामदेव गौतम। एकीकृत समाजवादीका स्थायी समिति सदस्य साध्य बहादुर भण्डारीले बताए अनुसार गौतमले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डा र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने प्रस्ताव गरेका छन्, जसमा अधिकांश नेताहरू सहमत छैनन्। भण्डारीले बताए अनुसार गौतमका प्रस्तावलाई छलफलको विषय बनाएर जाने मोटामोटी रूपमा सहमति जुटेको छ। गौतमजीले राखेको प्रस्तावलाई पूर्ण स्वीकार गरेर जाने अवस्था छैन, यद्यपि छलफलको विषय हुन सक्छ भन्ने हो। भण्डारीले छलफलबारे भने उहाँका प्रस्तावलाई पार्टीभित्रको छलफलको विषय बनाएर लैजाने विषयमा भने मोटामोटी सहमति जुटेको छ। भण्डारीले बताए अनुसार गौतमलाई भित्र्याउन अन्य विषयमा भने सहमति भइसकेको छ। केही अन्य नेताको व्यवस्थापनको विषयमा समस्या छ, नत्र बाँकी विषयमा सहमति जुटिसकेको अवस्था छ। भण्डारीले भनेका छन्, एक दुई दिनभित्रै बाँकी विषय टुङ्गिन्छ। भण्डारीले बताए अनुसार केही दिनभित्रै गौतमलाई भित्र्याउने विधिवत प्रक्रिया टुङ्गिन सक्छ। यद्यपि गौतमलाई भित्र्याउँदै गर्दा यसभित्र बढिरहेको विवाद के होला भन्ने संशय उठेको छ। पार्टी गठनदेखि नै यसभित्र विवादको अवस्था छ। पार्टी महाधिवेशनसँगै तीव्र बनेको कार्यविभाजनको विषय हालैको स्थायी समितिले टुङ्ग्याए पनि जसमा सम्मानित नेता झलनाथ खनालले असन्तुष्टि पोखेका छन्। देखिँदा सग्लो देखिए पनि यसभित्र चरम गुटबन्दीको अवस्था छ। अहिले खनालले एउटा गुट चलाइरहँदा गौतमको प्रवेशसँगै अर्को गुट निर्माण हुन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ, जसले यसभित्र थप किचलोको अवस्था बनाउँदैन भन्न सकिँदैन। नेता भण्डारी पार्टी निर्माणकै चरणमा रहेको कारण अन्तर्विरोध हुने विषय स्वाभाविक हुने र जसलाई हल गरेर अगाडि बढ्दा पार्टी थप सुदृढ हुने बताउँछन्। कुनै नेता प्रवेश गर्दै गर्दा उसको समूह बन्ने कुरा स्वाभाविक हो, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय रहन्छ। उनले भनेका छन्, व्यवस्थापन गरेर जाँदा पार्टीलाई थप सुदृढ बनाउन सहयोग पुग्न सक्छ। तपाईलाई सूत्र टिभीमा प्रकाशित प्रसारित सामग्री कस्तो लाग्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।